तिजमा आउने कुरो छ, त्यही भएर दर पकाउन आजै सुरु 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 छ। गाउँका दिदी बहिनी सबै तिजमा आउने कुरो छ, गाउँका दिदी बहिनी सबै तिजमा आउने कुरो छ, त्यही भएर दर पकाउन आजै सुरु छ, त्यही भएर दर पकाउन आजै सुरु छ, त्यही भएर दर पकाउन आजै सुरु छ। सुन सुन, दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा। दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा। ए माइलो बा, माइलो बाले छोरी आउँदा म काटेर हात चाट्ने।
नमस्कार। आज 2025 साल अगस्त 23 तारिक शनिबारको दिन वर्षेनी हामीले गर्दै आइरहेको यो नारीहरूको महान चाड तीज कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण तीज कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो कोलोङ बाकोट आमा समूहका कोलोङ बाकोट आमा समाज विकेका अध्यक्ष सरिता गुरुङज्यू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, साथै यस कोलोङ बाकोट समाजका हाम्रो एकदमै रिस्पेक्टेड दाईहरू र सम्पूर्ण हाम्रो यो कोलोङ बाकोट समाजका आमा समूहका दिदीबहिनीहरू सम्पूर्णलाई आज यस तीज कार्यक्रममा उपस्थित हुनुभएका सबैजनालाई आभार व्यक्त गर्दछु। म आज यस कार्यक्रमका सञ्चालिका ईश्वरी गुरुङको तर्फबाट सर्वप्रथम health and safety is a very important. जुनै काम गर्दाखेरि यस बिल्डिङमा अचानक केही यस्तै दुर्घटना अब भइहालेमा, आगो लागि भइहालेमा सबैजना यो हाम्रो अगाडिको यस बिल्डिङको यस अगाडिको भर्याङबाट तल रेस्टुरेन्टबाट बाहिर निस्की सबैजना बाहिर सेफ ठाउँमा गइदिनु हुन अनुरोध गर्दछु। र आजको यस कार्यक्रम अगाडि बढाउनु पर्दा दीप प्रज्वलन गरिदिनु हुन म हाम्रो यस कोलमबागोर समाजका अध्यक्ष सरिता गुरुङज्यू बहिनी र हाम्रो वृद्ध आमा यस कार्यक्रममा सामेल हुनुभएका लालमाया राणाज्यूलाई यहाँ हाम्रो दीप प्रज्वलन गरेर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुन विनम्र अनुरोध गर्दछु। सरिता बहिनी, सबैजनाले ताली बजाइदिनु होला, हाम्रो कार्यक्रमलाई रमाइलो गराइदिनु होला। धन्यवाद हाम्रो आमा समूहका सरिता बहिनी र हाम्रो वृद्ध आमा लालमाया राणाज्यूलाई धेरै धेरै धन्यवाद।
सबैजनालाई नमस्ते हजुर।
र आजको यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आसन ग्रहणको कार्यक्रम, खासै यो कार्यक्रम चलाउन हाम्रो आमा समूहका महासचिवज्यूलाई आज उहाँको यहाँ अनुपस्थितिको कारणवश मैले यो कार्यक्रम चलाउन गइरहेको छु, तर यसो मिलाएर सुनिदिनु होला। एकदम पर्फेक्ट त होइन, तर यसो हाम्रो आमाहरूको यसो रमाइलो गरौँ भनेर गरेको मात्रै हो। हाम्रो महासचिवको बिहाबाट म यो कार्यक्रम चलाइरहेको छु। सबैले जे होस् माफ गरिदिनु होला यसो गल्ती भएमा। अब हाम्रो एउटा सानो कार्यक्रम छ। आसन ग्रहण कार्यक्रममा यस कोलोबागर समाजका आमा समूहका अध्यक्ष बहिनी सरिता गुरुङ आफ्नो स्थानबाट आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पूर्व अध्यक्ष कुमादेवी गुरुङ, thank you. र आज हाम्रो कोलमबागर समाजको अध्यक्ष दाई चन्द्र दाईले आफूलाई यहाँ आउन नसकेको कारणबाट सबै आमाहरूलाई क्षमा भन्नुभएको छ। उहाँको बिहामा आज भाइस प्रेसिडेन्ट कोलमबागर समाजको भाइस प्रेसिडेन्ट रामचन्द्र गुरुङलाई पनि आफ्नै ठाउँबाट आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो युके बडी बिल्डर एसोसिएसनका अध्यक्ष हाम्रो गङ्गा दाईलाई पनि आफ्नै ठाउँबाट आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी हाम्रो पूर्व अध्यक्षज्यूहरू जस्तै श्रीमती रूपा गुरुङज्यूलाई पनि आफ्नो ठाउँबाट आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले सबैजनाको नाम लिन असमर्थ होला, सबैलाई छुटपुट हुन गएमा क्षमा पाऊँ र सबैजना पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू र मेरो एकदमै रिस्पेक्टेड दाईहरू सबैजनालाई आफ्नो आफ्नो ठाउँबाट आसन ग्रहण गरिदिन हार्दिक हार्दिक आभार प्रकट गर्दछु।
जस अब अरू कुरो त के आउँदैन कि अब। र हाम्रो अब जस यो कार्यक्रमलाई होइन अब अगाडि बढाउनु पर्दाखेरि हाम्रो एउटा सानो सम्मान कार्यक्रम रहेको हुँदा सरिता बहिनी र शर्मिला कान्छी र सम्मान कार्यक्रमको सिलसिलामा हाम्रो युके बडी बिल्डर एसोसिएसनका दाई गङ्गा गुरुङज्यू र हाम्रो निर्मला दिदीलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। धेरै धेरै बधाई छ दाई हजुरलाई। र धेरै धेरै धन्यवाद सरिता बहिनी, उमा दिदी। ल धेरै धेरै बधाई छ निर्मला दिदी, गङ्गा दाईलाई। यसरी नै तपाईँहरूको कार्यकाल सफलतापूर्वक रहोस् भन्ने गुहार गर्दछु। अब हाम्रो कार्यक्रम अगाडि बढाउँ। अब नाच्ने र गाउने कार्यक्रम, रमाइलो गर्ने। र यो कार्यक्रम हाम्रो खासै यो तिज कार्यक्रम र यो आमा जति पनि कोलमबागर आमाहरूले अलिअलि पैसा रकम सङ्कलन गर्नको कारण चाहिँ जति सक्दो हामीले हाम्रो समाजतिर नेपालका गरिब बच्चाहरू र एकदमै अब के फाइनेन्स, अब इङ्ग्लिसतिरै भन्नु पर्ला नि, फाइनेन्समा प्रब्लम हुनेहरूलाई हाम्रो 7वटा गाविसका विद्यार्थी एक एकजना विद्यार्थीलाई पढ्नको लागि यो कार्यक्रमहरू गरेर अलिअलि सङ्कलन गरेर त्यो उद्देश्यले चाहिँ हामीले यो वर्षेनी गरिराखेको कार्यक्रम हो। त्यसैले हामी सबैजनाले सबै मिलेर यो कार्यक्रम रमाइलो गरौँ, नाचौँ, नाच्ने गाउने र सबै एकजुट भएर यो कार्यक्रमहरूलाई सफल पारौँ र सधैँ यसरी नै हामी यस्तो कार्यक्रमहरू गरिराख्न पाऊँ, गरिराखौँ र हामीले अब आफ्नो देशका यस्तो गरिब जनताहरूलाई एक सानो सानो कुराहरूमा पनि हेल्प गर्न सक्यो भने चाहिँ त्योभन्दा पनि ठुलो गौरव केही पनि छैन। त्यसै कारणले अब म यति भन्दै आज नेपालको क्यालेन्डर, नेपाली क्यालेन्डर अनुसार आज बाबाको मुख हेर्ने दिन रहेछ। सम्पूर्ण बाबाहरूलाई चाहिँ ह्याप्पी फादर डे भन्न चाहन्छु र सबै बाबाहरूलाई सम्झन चाहन्छु। धन्यवाद। ल अब यति भन्दै म यो मेरो माइक चाहिँ हाम्रो संस्कृति अब नेपाली इङ्ग्लिस एउटै भएर झन् हाम्रो सांस्कृतिक कार्य के अरे के भन्छ बहिनी सञ्चालक शर्मिला बहिनीलाई हस्तान्तरण गर्न चाहन्छु र सबैको दिन शुभ रहोस्, रमाइलो होस् र धन्यवाद।
त्यो छैन। त्यसैले प्लिज आमाहरू, हजुरहरूको इच्छुक हुनुहुन्छ भने यहाँ आउनुहोस्, नाच्नुहोस्, गाउनुहोस्, मनको धोका मजाले फेर्नुहोस्।
त्यो भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो आमाहरूलाई कति आमाहरूलाई थाहा छ होला, कति आमाहरूलाई थाहा छैन होला। हाम्रै के अरे आमाहरूबाट आमाले चाहिँ एउटा गीत लेख्नु भएको छ। त्यो गीत पनि हामीले आज यस्तो नेपालमा कि त्यो पहिलाको तरिकाले चाहिँ बसेर गाउने चाहिँ हामीले एउटा सानो के अरे प्लान, इङ्ग्लिसमा भनौँ है, के अरे बसेर गाउने एउटा उस जमर्को के अरे बनाएका छौँ। आशा छ हजुरहरू सबैले यसमा साथ दिएर गाएर नाचेर रमाइलो गर्नुहुन्छ भन्ने एकदमै भरिपूर्ण ठुलो आश लिएकी छु। Hopefully you guys gonna be enjoy. धन्यवाद।
अहिले चाहिँ हाम्रो गाउँघरको पुरानो झल्कोलाई सम्झना दिलाउनको लागि हाम्रो
सर्वप्रथम
मामाको झनै।
सर्वप्रथम हजुरहरूलाई नमस्कार गर्दछु। सर्वप्रथम हजुरहरूलाई नमस्कार गर्दछु। ती
।